तपाई सम्पूर्णलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। मुस्कान कोचिङ सेन्टरले सञ्चालन गर्ने विभिन्न क्लास जस्तै शिक्षक सेवा आयोग, लोक सेवा आयोग अन्तर्गत खरिदार, सुब्बा र अधिकृत सम्मको लागि काम लाग्ने, त्यसैगरी शिक्षक सेवा अन्तर्गत शिक्षक सेवा आयोग, अध्यापन अनुमति पत्रमा समेत काम लाग्ने र विभिन्न प्रतिस्पर्धाको लागि तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूको लागि महत्त्वपूर्ण विषयको बारेमा हामी आज छलफल गर्छौँ। र आजभन्दा अघिल्लो क्लासमा यो नेपालको संविधान सम्बन्धी भाग 1 मा हामीले नेपालको संविधानको नाम, नेपालको संविधानको विशेषता, जारी मिति, लागू मिति र यस्तै विभिन्न जानकारीहरूको बारेमा हामी छलफल गरिसकेका छौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने, त्यो क्लास लिनुभएको छैन भने युट्युबमा सर्च गरेर मुस्कान कोचिङ सेन्टरका क्लासहरू लिन सक्नुहुन्छ र हामीसँग जोडिएर सम्पर्क गरेर हामीसँग विभिन्न क्लासहरू लिन सक्नुहुन्छ तपाईहरू। र लागौँ आजको छलफलतिर। अब नेपालको संविधान कोष्टमा हामी लेखिहालौँ कतिको छ अहिले हाल 2072, नेपालको संविधान 2072 मा हामी छौँ र यसमा यो नेपालमा संवैधानिक इतिहास को बारेमा एकैछिन छलफल गरौँ हैन। यो देशमा कहिलेदेखि संविधान बन्न लागेको छ, कति पटक संविधान बन्यो, यसको बारेमा हामीलाई जान्नु आवश्यक हुन्छ। लागौँ छलफलतिर। नेपालमा के छ? नेपालमा सर्वप्रथम संविधान कहिले बन्यो, कहिले बनेको, कहिले बन्यो त, कहिले बनेको हो? सर्वप्रथम कहिले बन्यो त नेपालमा संविधान? 2004 मा। 2004 मा बन्यो, तर लागू नभएको संविधान। लागू नभएको संविधान कति सालको छ? 2004 सालको। त्यसै गरी 2 नम्बरमा फेरि 2007 सालमा बन्यो, तेस्रो नम्बरमा कहिले बन्यो? 2015 सालमा बन्यो। फेरि कहिले बन्यो?
त्यसैगरी फेरि कहिले बन्यो? 2047मा बन्यो। त्यसपछि कहिले बन्यो? 2063मा बन्यो। त्यसपछि कहिले बन्यो? 2072मा बन्यो। हालको संविधान कति छ त? 2072मा छौँ हामी। कतिमा छौँ? 2072मा। ल, फेरि पनि यसलाई मेट्दै अगाडि बढाउन चाहन्छु म। अहिलेसम्म नेपालमा संविधानको इतिहास के छ, कतिचोटि बन्यो, यसको बारेमा हामी छोटो छलफल गर्यौँ। हालको संविधान कतियौँ संविधान हो? कतियौँ संविधान हो त साथीहरू? हालको संविधान कतियौँ संविधान हो? निर्माणको आधारमा सातौं संविधान। निर्माणको आधारमा कतिौँ संविधान छ? सातौं संविधान छ भने लागू भएको छैटौं संविधान हो, छैटौं संविधान हो। संविधान हो। ल साथीहरू, यस्ता कुराहरू नोट गर्दै जानुहोला तपाईहरू। हामीलाई विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको लागि यो अति नै महत्त्वपूर्ण विषय रहेको छ नेपालको संविधान। अब अगाडि बढौँ। अब साथीहरू, नेपालको संविधान 2072 सम्बन्धी हामी अब छलफल गर्दैछौँ। यसमा भाग कति छन् त? जम्मा भाग कतिवटा छन् त? 35 भाग छन्। त्यसैगरी जम्मा धारा कति धाराहरू छन् त? 308 धारा छन्। त्यसैगरी अनुसूची कतिवटा छन् त?
9 अनुसूची। 35 भाग 308 धारा र 9 अनुसूची कुन संविधानमा छ त? नेपालको संविधान 2072 मा, हालको संविधानमा। के छ? हालको संविधानमा। हालको संविधानमा। हालको संविधानमा छ त। यो व्यवस्थाहरू कुनमा छ? हालको संविधानमा। अब यो हालको संविधान, जुन हालको यो संविधान छ 2072 को संशोधन कति पटक भयो संशोधन त? दुई पटक। कति पटक संशोधन भयो? दुई पटक संशोधन भयो। भने अब पहिलो संशोधन, त्यसैगरी दुई नम्बरमा दोस्रो संशोधन, दोस्रो संशोधन। अब पहिलो संशोधन कहिले भयो त? 72 फागुन 16, 2072 फागुन भनेको कुन महिना हो? 11 को महिना 16 गते। कहिले भयो पहिलो संशोधन? 2072 फागुन 11 गते। अनि संशोधन धारा कति कतिमा भयो त? संशोधन भएका धाराहरू कुन कुन धारा संशोधन भयो त? 42, धारा 42, त्यसैगरी धारा 84 र 286 धारा। कुन कुन धारा? 42, 86, 42, 84 र 246 धारा संशोधन भयो। त्यसैगरी दोस्रो संशोधन 2077 असाढको महिना 3 को महिना कति गते त? 77 34 4 गते, 3 को महिना 4 गते संशोधन भयो। संशोधन के भयो त? संशोधन के भयो संशोधन त? धारा अनुसूची 3 मा संशोधन भयो। के भयो? निशान छाप। यसरी हालको संविधान 2072 दुई पटक संशोधन भइसकेको छ। अब यसलाई हामी मेटौँ। आजको क्लास तपाईहरुलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रियाको अपेक्षा सहित तपाई सम्पूर्णलाई मेरो विशेष आग्रह छ कि तपाईहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लागेको छ भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। र लागौँ आजको अब अगाडिको छलफलतिर। अनुसूची जम्मा कति अनुसूची छन् त? 9वटा। कति छ अनुसूची? 9वटा। 1। त्यसै गरी अनुसूची 2, त्यसै गरी अनुसूची 3, त्यसै गरी अनुसूची 4। पहिला यो चारवटा अनुसूचीलाई हामी बुझौँ, पढौँ, त्यसपछि बाँकी रहेका अनुसूचीको बारेमा हामी छलफल गर्छौँ। अब नेपालको संविधान 2072 मा विभिन्न अधिकारहरू के छ यसमा? विभिन्न अधिकार, विभिन्न अधिकारहरू विभिन्न अनुसूचीमा, विभिन्न अधिकारहरू विभिन्न अनुसूचीमा व्यवस्था गरिएको छ। विभिन्न अधिकारहरू कहाँ व्यवस्था गरिएको छ त? विभिन्न अनुसूचीमा। कति अनुसूचीमा त? यो 9वटा अनुसूचीहरूमा विभिन्न अधिकारहरू सुरक्षित गरिएको छ, व्यवस्था गरिएको छ। अब यसको आधारमा अनुसूची 1 मा के को व्यवस्था छ त? अनुसूची 1 मा के को व्यवस्था छ? राष्ट्रिय झण्डा। राष्ट्रिय झण्डा के को व्यवस्था छ? अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था छ। त्यसै गरी अनुसूची 2 मा के छ व्यवस्था? राष्ट्रिय गान को व्यवस्था छ। त्यसै गरी अनुसूची 3 मा के छ? निशान छाप। निशान छाप, निशान छापको बारेमा व्यवस्था छ। त्यसै गरी अनुसूची 4 मा प्रदेश र प्रदेश अन्तर्गत रहने जिल्ला सम्बन्धी व्यवस्था छ। नेपालको संविधान 2072 मा अनुसूची 1 मा के को व्यवस्था रहेको छ त? राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था। त्यसैगरी अनुसूची 2 मा के को व्यवस्था छ त? राष्ट्रिय गानको व्यवस्था छ।
त्यसैगरी अनुसूची 3 मा के को व्यवस्था छ? निशान छाप सम्बन्धी व्यवस्था छ। र त्यसैगरी अनुसूची 4 मा प्रदेश र प्रदेश अन्तर्गत रहने जिल्ला सम्बन्धी व्यवस्था छ। ठिक छ। अब यसलाई तपाईहरू आफ्नो मोबाइलमा, ल्यापटपमा, क्यामेरामा के हुन्छ सुविधा अनुसार तपाईहरू स्क्रिनसट गर्नुहोला र त्यसैगरी सकेसम्म डायरीमा, कपीमा नोट गर्नुहोला। पक्कै पनि तपाईहरू नोट गरिसक्नु भएको होला, त्यसैले म यसलाई मेट्न चाहन्छु। लागौँ बाँकी अनुसूचीमा। अनुसूची 5, त्यसैगरी अनुसूची 6, त्यसैगरी अनुसूची 7, त्यसैगरी अनुसूची 8, त्यसैगरी अनुसूची 9। अब अनुसूची 5 मा नेपालको संविधानको अनुसूची 5 मा के को व्यवस्था छ त? संघको अधिकारको सूची, अधिकारको सूची के छ व्यवस्था? संघको अधिकारको सूची कतिवटा छ त? संघको अधिकार 35 वटा छ। त्यसैगरी प्रदेशको अधिकारको सूची, अधिकारको सूची अनुसूची 6 मा प्रदेशको अधिकारको सूची छ। अनि कतिवटा छ त? 21 लेख्ने, 21 वटा। त्यसैगरी संघ र प्रदेशको साझा अधिकारको सूची, साझा अधिकारको सूची कतिवटा छ त? संघ र प्रदेशको साझा अधिकारको सूची कतिवटा अधिकार छन् त? 25 वटा। त्यसैगरी 8 मा के छ? स्थानीय तहको अधिकारको सूची के छ? स्थानीय तहको अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची। अब स्थानीय तहको अधिकारको सूची कतिवटा छ त? 22 वटा। त्यसैगरी अब के हुन्छ? संघ, प्रदेश र स्थानीय तहको अधिकारको सूची। कतिवटा छ त? यसमा 15वटा हुन्छ। ल, आजको विशेष कक्षामा हामी अहिले नेपालको संविधान 2072 मा रहेका विभिन्न अधिकार, विभिन्न व्यवस्थाको बारेमा हामी आज छलफल गर्दैछौँ। अब अनुसूची 5 मा के को अधिकार छ त? सङ्घको अधिकारको सूची। त्यसैले अनुसूची 5 मा सङ्घको अधिकारको सूची छ। अनि सङ्घको अधिकार कतिवटा छ त? 35वटा। त्यसै गरी बीचमा एउटा छोड्ने। अब अनुसूची 7 मा जाने, सङ्घ र प्रदेशको साझा अधिकारको सूची कतिवटा? 35 मा 10 घटाउने कति हुन्छ? 25 हुन्छ। त्यसै गरी एउटा फेरि बीचमा छोड्ने। अब अनुसूची 9 मा जाने, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची कतिवटा छ त? 25 मा 10 घटाउने कतिवटा भयो? 15वटा भयो। अब फेरि लागौँ अब अनुसूची 6 मा। अनुसूची 6 मा के छ? प्रदेशको अधिकारको सूची। अब प्रदेशको अधिकार कतिवटा छ? 21वटा छ भने अब प्रदेशपछि प्रदेशको तल कुन हुन्छ? स्थानीय तह हुन्छ। त्यसैले अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची अनि कतिवटा छ त? 22वटा। यसरी सिरियली गरेर हामीले यसलाई याद गर्न सक्छौँ। कसरी? एउटा बीचमा छोड्ने, 35 25 15, 35 25 15, अनि त्यसपछि 6 मा 21 र 8 मा 22, यसरी गरेर हामी याद गर्न सक्छौँ। र यी अधिकारहरूको बारेमा विभिन्न परीक्षामा बारम्बार सोधिरहेका हुन्छन्। त्यसैले आजको छलफल तपाईहरूको लागि अति नै महत्त्वपूर्ण हुनेछ। र आजको क्लास कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रियासहित हाम्रो च्यानल मुस्कान कोचिङ सेन्टरलाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। यति भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। फेरि अर्को क्लासमा भेट हुने नै छ। हस्त, नमस्कार, धन्यवाद।